गाइज, सतुर कमाउनु कहीँ जानु पर्दैन कि, सतुर खन्नेपछि कहीँ जानु पर्दैन। सो हाम्रो रुममा चाहिँ आज के भएछ भने चाहिँ, सो टक्क म स्कुल गएको थिएँ। अब स्कुलबाट आएपछि चाहिँ हाम्रो आज रुममा चाहिँ के भएछ भने हल्का त्यो अब अरूको कोठामा बसेपछि, अरूको रुममा बसेपछि, भाडामा बसेपछि मिलेर बस्नुपर्छ नि। तर यतापट्टिको आन्टी चाहिँ लास्टै खडी हुनुहुँदो रहेछ क्या। त्यस्तो अब देखिँदा पनि देख्दैन, त्यस्तो अब नमिल्ने टाइपको त देखिनँ, तर पनि के होइन हुन्छ नि, बाथरुममा टोइलेटमा चाबी लगाएर आइदियो कि। रुक्नु, म देखाउँछु यता। हेर्नु न के यस्तो यो के गर्नु खोज्यो हँ, खोइ थाहा भएन। सो के हो कि बाथरुम र टोइलेटको चाबी दुइटै लगाइदिए, के हो कुरो? घरबेटी जस्तो बेहोरा गरे, घरबेटी फेरि यता बस्नुहुन्छ क्या, घरबेटी जस्तो बेहोरा देखाइदिए कि साईको धब्बी मुख छाडिदिउँ क्या हो, लफडा हान्नु पर्ने भयो। अब अर्काको रुममा आएपछि, अरूको रुममा आएपछि होइन, मिलेर सबै होइन, अब आफ्नो आफ्नो परिस्थितिले गर्दाखेरि आएको हुन्छ काठमाडौँ कमाउनको लागि, के गर्न आएको हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो छोडिदिउँ होइन। यो बाथरुम र टोइलेटमा चाहिँ ढोकामा चाहिँ किन चाबी लगाएको क्या? त्यो पिसाब सिसाब आयो भने के कहाँ मुत्ने, कहाँ मुत्ने? त्यो बाथरुममा नि बाथरुममा त त्यो चाबी लगाए मतलब भएन होइन, त्यो अब नुहाइरहने कुरा नि भएन। त्यो टोइलेटमा चाहिँ किन चाबी लगायो कि अहिलेको मान्छेहरूको होइन, के हो बुझ्न गाह्रो छ। अब बेलुका टक्क घरबेटी अङ्कल बोलाएर होइन, मम्मी पनि आउनुहुन्छ, कुराकानी गरेर चाहिँ के हो के छैन बुझ्नुपर्छ। त्यही हो। यस्तो घटना घट्यो नि यार, सोच्दै नसोचे घटना नि घट्छ, के हो होइन। अब सबैसँग राम्रो गरौँ, सबैसँग मिलेर बसौँ भन्दा पनि यस्तो हुन्छ होइन, गाह्रो छ हौ जिन्दगी, गाह्रो छ केटा हो। त्यही हो। चाबी चाहिँ किन लगायो त्यो चाहिँ कन्फ्युज के, खासै रिजन पनि केही होइन क्या त्यस्तो, अब त्यस्तो झगडै गरेको त्यस्तो केही होइन क्या। रिजन के भन्दाखेरि चाहिँ के अरे हामीले के अरे त्यो बाथरुम टोइलेट सफा गरेन अरे त्यस्तो त्यस्तो भन्दै होइन भनिरहेको थिएँ बिहान। अनि त्यसपछि के अरे आफ्नो आफ्नो पालोमा त त्यो सरसफाइ गरेकै हो, तर पनि के कस्तो अब के भन्ने कि अब अहिलेको मान्छेलाई के भनी साध्य छ र छैन नि होइन। अनि खाजा खाँदै हो कि त भन्दै त के हो कुरा।
खासमा कुरा चाहिँ के भएको भने होइन, मेरो मङ्गलबार र बुधबार मेरो टर्न हो नि त। मङ्गलबार पानी थिएन, मैले सफा गरिनँ होइन। त्यसमा भन्न पनि केही पाएन, कसैले केही भन्न पाउँदैनन् किनकि घरपेटीले पानी दिनु पर्यो। अनि पानीको चाहिँ एकदम समस्या छ नि त अनि हाम्रोमा त होइन। अनि त्यसपछि हिजो मैले बाथरुम सफा गरेको बेलुका त हिजो बेलुकैदेखि ए सफा गरेन अरे यता र उता भनेर कराइरहेको थियो। मैले मेरो पालोमा गरिहालेको छु भने। अनि आज बिहान म मुख धुन भनेर गएको थिएँ। मुख धुन भनेर गएको त मलाई त यसरी के अरे त्यहाँ बाथरुम र त्यो बाहिर सफा गर त अरे। मैले भने मेरो पालै होइन, म किन गर्ने, मैले मेरो पालोमा गरिहालेको छु भनेर मैले भने। अनि मलाई चाहिँ बस्ने मन भए के भन्छ, बस्ने मन भए सफा गर्ने गर। पहिला चाहिँ तिमी नै भनिरहेको थियो, तिमी नै भनिरहेको थियो, पहिला पहिला त अझ तपाईँ भन्थ्यो।
अनि फेरि पछि चाहिँ तिमी अनि त भनेर चाहिँ अनि उसले चाहिँ के अरे ठुलो मान्छे सानो मान्छे भएर ठुलो मान्छे बोल्ने तरिका यही हो रे। अनि त्यसपछि अब जो पनि होइन त्यही हुन्छ नि त, अब के अरे गल्ती नै छैन भने त चुपचाप बस्ने कुरो नि भएन होइन, आफ्नो आफ्नो टर्नमा त गरिरहेकै हो, तर पनि के हो कि के यार।
हेलो हेलो, बाहिर नजानु दिदी।
अनि के अरे ज्ञान त्यान होइन, बाथरुम सफा गरेन अरे के यहाँ आफ्नो आफ्नो टर्नमा त गरिरहेको त, अब त्यो ठुलो कुरो भएन नि त्यो सफा गर्ने त होइन।
के अरे भन्नु न कति छ 2000 छ।
अनि त्यसपछि त्यही न्युमा त्यो चापी र उनै लगाइदिएछ कि, अब कहाँ बुझ्ने।
मलाई चाहिँ मलाई चाहिँ तर मम गरेर ए त ठुलो मान्छेसँग के गरेर बोलेको रे, चुप अरे के, मलाई चाहिँ चुप रे। अब मेरो फ्यामिलीमा त मलाई त्यस्तोरी कराएको छैन ऊ के।
उसले फेरि त्यस्तो चुप लाग्न के अरे म उसले फेरि मैले पनि सुनिरहेको छु, उसले के त्यो नराम्रो भनेको छैन, के अरे तपाईँ नै भनिरहेको थियो। अनि उसले चाहिँ मेरो टर्नमा मैले गरिहालेँ उनी भनेर यति भनेको थियो होइन।
अघि दिउँसो घरपेटी बोलाइरहेको थियो। घरपेटीले मलाई आफ्नो पालोमा त सफा गर न नानी यताउता भनेर त्यस्तो नराम्रो त भन्नु भएन। घरपेटीले चाहिँ सफा गर्नुपर्छ भनेर भनिरहेको थियो। मैले नि घरपेटीलाई भनिदिएँ, मेरो पालोमा मैले बटारिहालेको छु, मैले गरिहालेको छु, अरूको पालोमा म किन गर्ने भनिदिएको मैले। हामी पनि स्कुल जानुपर्छ, भ्याउँदैन, खाना बनाउनुपर्छ बिहान उठेर, टाढा छ स्कुल।
त्यही हो क्या, रिजन चाहिँ केही होइन क्या। यस्तो घटना चाहिँ कहिले घटेको थिएन क्या कसम। अरूलाई नराम्रो पनि चिताइएन, आफू पनि सरल तरिकाले हिँड्ने हो है। अरूसँग त्यो झगडा गर्ने त्यो कुनै सोख छैन के। आफ्नो काम गर्ने हो, चिल पारामा हिँड्ने हो, अरूलाई पनि डिस्टर्ब गरिन्न, आफू पनि आफूलाई डिस्टर्ब भए पनि सहन सकिन्न फेरि, त्यो किसिमको हो क्या। तर के हो त्यो हामीले त्यो के गल्ती छैन त। अनि अब बेलुका टकटुक्क त्यो के अरे घरबेटी अङ्कललाई बोलाएर टक्क त्यो आन्टीलाई नि अगाडि राखेर त्यो कुरा के हो केस होइन गर्नु पऱ्यो नि त। अब टोइलेट जानलाई अब त्यो अब चाबी लगाएपछि त कहाँ मुत्ने हो र, घरभित्रै मुत्नु भएन होइन। के हो केसमा दिमाग सड्किरह नि। अब त्यो कराइदिउँ भने नि अलि फेरि ऊ हुन्छ फेरि, अब मम्मी आउँछन्, अब सरल त अब
म बिहान उसै त मलाई अलिकति करायो भने पनि कस्तो हुन्छ भने थाहा नि त होइन, मेरो पुरै ज्यान कामेर कस्तो ज्यान क्या त्यो भन्दा भन्दा नै मलाई कस्तो ज्यान कामिरहेको थियो कि टाउको दुखेर म त्यहीँ ढल्ला जस्तो भएको थियो मलाई त्यसरी कराएको सुन्दा।
मकै खाँदै हो कि अब गाउँकै भाइ बाहिर कि गाउँमा बसेर टक्कै खा जस्तो क्या। अब हुन्छ नि अब त्यो मान्छेको सोचै अर्कै कस्तो। अब अरूको रुम, अब अरूको घरमा आएर टक्क अब आफ्नै घर जस्तो त्यो शासन चलाएर त बस्नु भएन नि, मिलेन नि होइन।
तेरो घर हो र अरे मलाई चाहिँ।
साईको उसको पनि घर होइन नि त। अनि अब अरूको घरमा आएपछि त सबैजना मिलिजुली बस्नुपर्छ। पानीको समस्या छ होइन, अब पानी आउँदैन भनेको बेलामा होइन, के भन्ने कि अब त्यस्तै हो। अब अहिलेसम्म नघटाएको घटना घट्यो गाइस होइन। तपाईँहरूसँग नि घट्छ अथवा घटेको छ कि छैन अब यस्तो कमेन्ट गरिदिनु। स्कुलबाट आएको यस्तो सुन्नु पऱ्यो है, टेन्सन छ अब के भन्ने के अब त्यस्तै हो, अब के गर्नु होइन, गाह्रो छ जिन्दगी।
दिदी आ गर्नु म खान्छु। यो दिदी चाहिँ ल्याउने हो भनेर
त्यही हो guys, thank you for watching this video. यसो लाइक कमेन्ट सेयर नि गरिराखिदिनु होला होइन। अब त्यही हो, अब बेलुका के हुन्छ होइन,
हेर्नु न हाम्रो दिदीलाई त्यत्रो
अब पर्सि शनिबार चुप्ला जाउँ न, शनिबारको भ्लगमा म पुरै डिटेलली भन्छु।
यत्रो खाना अट्छ मुखमा, अट्छ यो सबै अट्छ।
शनिबार चाहिँ हामी फेरि त्यही ठाउँमा घुम्न जानेवाला छौँ। त्यही हो गाइस, अब अरू के भन्ने अरे मान्छेहरू अब अहिलेको मान्छेहरूलाई बोली साध्य छैन, के भन्ने,
मेरो गल्ती चाहिँ छैन है त्यहाँ, मैले बोल्न पर्ने ठाउँमा म बोलेको छु,
त्यो नबजाउनु न के, अब त्यस्तै हो, के गर्ने अब त्यही हो। अब के हुन्छ होइन, के हुन्छ होइन, अब के हुन्छ अब पर्सि शनिबार थाहा हुन्छ।
मैले सहन पनि त भएन नि सानो भयो भनेर।
भोलि अब स्कुल छ, यस्तो भ्लग बनाउनु पाउन्न होइन, स्कुल जानु पर्यो। अब दिउँसोमा त अब स्कुल जाउँला, अब त्यो चुकुललाई के फरक परेन। बिहान बेलुका राति टोइलेट आयो भने कहाँ जाने हो र, उसले रोडमा गएर होग्ने हो र। साईको दिमाग सड्किरह्यो भने कसम यस्तो थर्काउनु मन लागिरह नि, कन्ट्रोल गरेर बसिरहेको कि म।
उसको घर हो र।
त्यही हो गाइस, अब माइन्ड नगरिदिनु है, अलिक बढी बढायो त्यस्तो। अब रिस उठिरहेको कसम लास्टै रिस उठिरहेको नि। अनि जो पनि अब रिस उठेपछि कहाँ कन्ट्रोल गर्न सक्छ त अनि, त्यही हो।
सायद यस्तो यस्तो प्राय सबैलाई परिरहेको हुन्छ क्या, धेरै जस्तोमा परिरहेको हुन्छ।
यस्तो अब डेरामा बस्नेहरू चाहिँ परिरहेको हुन्छ, झगडै पर्छ क्या। यिनीहरूले केही नि भनेर चाहिँ ठिकै भयो। अब यिनीहरूले भने त अब अलि हुन्छ नि त। अब घरबेटी टक्क त्यस्तो झगडा गर्नु कुनै सोख नै छैन क्या। घरबेटी बोलाउने टक्क के हो कुरो छिनोफानो गर्ने क्या, त्यही हो। अब के गर्ने त अब,
अरू कुरामा केही जान्दिनँ, रुम खोज्ने हो सर्ने हो।
त्यही हो। अब यस्तो यस्तो ठाउँमा बसेर नि फेरि दिनरात त्यो झगडा गरेर दिमाग खराब के।
हामी पढ्नेलाई त डिस्टर्ब हुन्छ नि त, हामी पढ्नेलाई त
अनि त्यही हो, अब गाह्रो छ, खाजा खाँदै हो।
मान्छे आधा रातसम्म पढेर बसिरहेको हुन्छ, बिहान उठेर बिहान बिहानै उठ्न सकिन्छ त्यो सफा गर्नको लागि भनेर।
अनि यस्तो त भएन, अलिक पानीको नि सर्टेज छ, त्यो अब कमन कुरा हो होइन।
प्रायः भइरहेको हुन्छ। तर पनि के अब अरूको घरमा आएर रुममा कोठा भाडा तिरेर बसेपछि चाहिँ मिलेरै बस्नुपर्छ होइन। अब यस्तो कुराहरूबाट चाहिँ सचेत हुनु होला, त्यही जानकारी गराउन आएको। हजुरहरूसँग नि नहोस् भनेर चाहिँ अब यसो भिडियो बनाएको, न त्यो नेगेटिभ नसोचिदिनु होला होइन। अब देखाउनको बनाएको होइन कि, रियालिटी नै हो कि कसम से।
देखाउनलाई बनाएको होइन।
कहाँ अब त्यस्तो अब त्यो सिरियस कुरालाई नि अब त्यस्तो अब होइन कि, त्यही हो। अब होला तपाईँहरूसँग नि हुनसक्छ, त्यो सचेत हुनु, त्यही हो। Bye bye.